भट्काउनको लागि अश्रु ग्यास फालेको छ र यति बेला आन्दोलन तितर भित्र भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीले अश्रु ग्यास फालेको छ।
घाटी नाक्न पाइँदैन, घाटी नाक्न पाइँदैन।
बसिरहेको ठाउँमा यो अरू एक दुईजना कोही छिरेर उ त्यसरी ढुङ्गा हान्यो। ओइ ढुङ्गा कसरी नहान त्यता नजा। ओइ
यी सात दलका अन्त्य हुनै पर्छ र अन्त्य हुने निश्चित भइसक्यो।
हस् हस्, धन्यवाद।
आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो।
यहाँ गल्ली गल्लीसम्म यति बेला आँसु ग्यास छोडेको छ प्रहरीले। यहाँ हाम्रो सबैले गाह्रो भएको छ यति बेला आँसु ग्यास छोडेर।
चार दलका लखेट्नै पर्छ। सही नरहे कहाँ रहौँला? हामी आफ्नो देशलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर, आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आजले यहाँ उद्घोषक गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टी भन्दा माथि उठेर राष्ट्रियताको लागि बोलेको अगाडि तपाईहरूकै अगाडि घाम जस्तै छर्लङ्ग छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएनौँ भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा गौर गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्र स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद छ। म यसै गरी आतिथ्य आसन ग्रहण गराउन लाग्छका ढोकढोके नागरिक प्रतिरक्षा बल
तपाईँ पनि आजदेखि राजावादी हो सर?
मैले त तपाईँको 60 सालदेखि नै देशमा, अहिलेदेखि होइन, 2060 सालदेखि नै देशको आवश्यकता राजसत्ता हो।
पीडीएफ का केन्द्रीय संयोजक दुर्योधन राईज्यूलाई अनुरोध गर्न चाहन्छु र केन्द्रीय संयोजक मार्फत सम्पूर्ण अञ्चल, सम्पूर्ण जिल्ला र सम्पूर्ण केन्द्रीय समितिका पीडीएफ जनवर्गीय नागरिक प्रतिरक्षा बलका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु र महिला विभाग विष्णु बोहरा छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
माओवादीले गरेको आन्दोलन दुईटा पार्टीको कारणले गर्दा जङ्गलमा गएको छ। त्यसकारण जङ्गलबाट राजाले नै आह्वान गरेर माओवादीलाई चाहिँ सत्तामा फर्काउनुपर्छ र देशको चाहिँ बर्बादी हुन दिनु हुँदैन भनेर आन्दोलन गरे मान्छे हो।
रेड एसोसिएसन विभागका प्रमुख केपी सङ्ग्रौलालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद विभागका प्रमुख विष्णुजनलाई म अनुरोध गर्न चाहन्छु, विष्णुजन बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यति बेला कमल थापा जस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ माओवादीलाई युद्धमा धकेलियो।
र अब म सम्पूर्ण सहभागी हुनुभएका र अञ्चल अञ्चलबाट आउनुभएका म अञ्चल प्रमुखहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु।
त्यो कारणले गर्दा देशमा 17,000 नागरिक मर्नु परेको हो। यो चाहिँ के भन्दा यो पार्टीमा बस्ने कुख्यात पात्रहरूले गर्दा नेपाल चाहिँ बर्बाद गरिरहेको अवस्था छ।
मेची अञ्चल संयोजक मधुरकान्त सिटौला, राजु तामाङ कोशी, सादत अली गद्दी भेरी, प्रमोद राणा सगरमाथा, बागमती अञ्चल बलबहादुर तामाङ गण्डकी अञ्चल ऋषि बराल, त्यसै गरी धौलागिरी अञ्चल सुनिल श्रेष्ठ, त्यसै गरी लुम्बिनी अञ्चल संयोजक धनबहादुर अधिकारी, त्यसै गरी राप्ती अञ्चल कमला, राप्ती अञ्चलका संयोजक कमला चन्द, सेतीका गोविन्द पाण्डे, सेती अञ्चलका गोविन्द पाण्डे, त्यसै गरी महाकालीका रामदत्त जोशी लगायत सम्पूर्ण अञ्चल समितिका संयोजकहरू र जिल्लाबाट आउनुभएका जिल्लाका संयोजकज्यूहरू सबैलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
जस्तो भनौँ कमल थापा भनौँ, जसले हेलिकप्टरबाट तपाईँको नागरिकलाई आन्दोलन गर्दा हेलिकप्टरबाट गोली चलाए यार, हामीले सहन सकेनौँ। महाराज विराटलाई भन्दाखेरि पारस सरकारले चाहिँ कमल थापालाई दुई थापड हाने। यो चाहिँ अवस्था चाहिँ किन हामीलाई जाहेर नगरेको भनेर पारस सरकारले मैले त नागरिक मार्न पठाएको होइन तिमीलाई, तिमीले नागरिक किन मार्यौ भनेपछि अनि राजाले के भन्दाखेरि ल अब गणतन्त्र नै दिने भनेर राजाले के भन्दा आफ्नो चाहिँ सदिच्छा प्रकट गरेको अवस्था हो। त्यसकारण सत्तामा बस्नेहरूले समय बुझ्नुपर्छ, जनताको माग बुझ्नुपर्छ। अहिले पनि यो सरकारलाई अन्तिम एउटा के छ भन्दा उपाय छ कि सबैलाई समेटेर राष्ट्रलाई फेरि पुनः संरचना गरौँ। त्यो अवस्था आएन भने भोलि जनताहरूलाई नै तपाईँहरूलाई पराजित गऱ्यो भने भोलि चाहिँ के भन्छ तपाईँहरू जेलमा जानुपर्छ। यो चाहिँ निश्चित हो नेताहरू। किन भन्दा नेताहरूले समयमै बुद्धि पुर्यायो भने तपाईँहरू साँच्चै नै एउटा के भन्दाखेरि देशको चाहिँ
बुद्धि पुऱ्याउला जस्तो लाग्छ यहाँलाई अहिलेका नेताहरूले?
होइन, यिनीहरूले पुर्याउला जस्तो लागेन। किन भन्दा यिनीहरूलाई अहमता छ, घमण्ड छ सत्तामा।
हेर्नु, प्रधानमन्त्रीले हिजो के भन्नुभयो थाहा छ?
र राष्ट्रिय नागरिक समाजका सम्पूर्ण
2-4 हजार मान्छे फेरिन्छन् जान्छन्, त्यो केही पनि छैन, त्यसलाई के ठुलो रूपमा लिने भन्नुभएको कुरा छ।
नै प्रचण्डजी त सबैभन्दा त्यसमा यसमा के भन्दा प्रचण्डजी सबैभन्दा यसमा चाहिँ के भन्दा लचकता छ, राष्ट्र जोगाउँ भन्ने कुरामा उहाँ चाहिँ प्रष्ट छ।
प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण आदरणीय राप्रपाका सम्पूर्ण माननीयज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
तर अरू पार्टी चाहिँ के भन्दा हामी दुई पार्टी नै हो यो देशको सर्वसर्वे भन्ने घमण्ड छ।
र अघि नै मैले यहाँ तपाईँलाई जानकारी गराइरहेको थिएँ कि म निरन्तर रूपमा आसन ग्रहण गराउने म जानकारी गराउन चाहन्छु।
त्यसकारण हिजो पनि त्यही सर्वसर्वे भएको कारणले गर्दा जङ्गलमा पठाएको कारण हो।
त्यसै गरी अघि नै मैले माननीयज्यूहरूको नाम उल्लेख गरेको छु।
आज पनि के भन्दाखेरि देशमा चाहिँ सही रूपमा निर्णय लिन नसक्ने भएको कारणले गर्दाखेरि आज चाहिँ देश चाहिँ बर्बादी भएको अवस्था छ।
राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा माननीयज्यूहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु।
हिजो माओवादीले सरकार चलाउँदै गर्दा पनि सरकार चलाउन नदिएको यही दुईटा पार्टीको कारणले हो।
माननीय डाक्टर प्रकाश चन्द्र लोहनी, माननीय विक्रम पाण्डे, हरि कटेल लगायतका उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मैले प्राप्त गरेको छु।
त्यसकारण यो दुईटा पार्टीले नै देशको अवरोध, विकासको अवरोध हो, यो देशको शान्तिको अवरोध चाहिँ यो दुईटा पार्टी भएको छ।
तसर्थ म यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानेलाई म अनुरोध गर्न चाहन्छु।
त्यसकारण पार्टी छोडेर अब चाहिँ नागरिकहरूले राष्ट्र झन्डा बोकेर हिँडेको अवस्था हो।
त्यसै गरी अब म अगाडि बढ्ने क्रममा जनआन्दोलन निर्देशन समिति सदस्य विश्व हिन्दू महासङ्घका अस्मिता भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
पार्टीबाट वाक्क भए त्यो पार्टीले आफ्नो नेता फेर्न नसक्ने, त्यो पार्टीले आफ्नो आफ्नो चाहिँ के भने एजेन्डा प्रयोग गर्न नसक्ने, त्यो पार्टीले जनताको घोषणा, जनतासँग कसेका घोषणाहरू पुरा गर्न नसक्ने, त्यस्तो पार्टीलाई पनि पार्टी भनेर हामी हिँड्न सकिन्छ।
पूर्व पश्चिम देशैभरि बस्थे पक्ष बाजा, बज्ने थन्चे बाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा, 2047 सालको संविधान लगायतमा भएका राम्रा कुराहरूलाई अगाडि बढाउँदै यहाँसम्म आउनुभएका काजी बहादुर घिमिरे सङ्घ सभामा अनुरोध गर्न चाहन्छु।
त्यसकारण त्यो पार्टीमा अहिले मान्छेहरू छैनन्, त्यो पार्टीमा अहिले कार्यकर्ताहरू छैनन्, सबै छोडेर हिँडिसकेको अवस्था छ। त्यसकारण त्यो जसले जसले खाएको छन्, जसले जसले भ्रष्टाचार गरेका छन्, त्यसले त्यो भ्रष्टाचार जोगाउनको लागि एउटा मासहरू देखाएर, जनताहरूलाई देखाएर यो बार्गेनिङ गरिरहेको हो, अरू केही पनि होइन।
त्यसै गरी अहिले हाम्रो र्यालीहरू आइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो कोटेश्वरबाट, बानेश्वरबाट र अहिले हाम्रो गौशालाबाट, चाबेल क्षेत्रबाट आइरहनु भएको सम्पूर्ण र्यालीहरू आइरहनु भएको छ, उहाँलाई पनि निवेदन
त्यसले उता भ्रिकुटी मण्डपमा पनि समाजवादी मोर्चा नेपालको चाहिँ प्रदर्शन छ, यता पनि राजावादीहरू प्रदर्शन छ। खास यो के हो? यो भिडन्त चाहिँ दुई पक्ष भिडन्त
होइन,
गर्न चाहन्छु।
मात्रै हो कि?
भिडन्त हो, भिडन्त होइन, जनताहरू भिडन्त कहिले गर्दैन, जनता भिडन्तको पक्षमा होइन, जनता परिवर्तनको पक्षमा हो।
त्यसै गरी शङ्ख गुरु द्वारिका प्रसाद मैनालीज्यूलाई म अनुरोध गर्न चाहन्छु। देशभक्त नेपालका अध्यक्ष रञ्जन खनालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जनताले चाहेको कुरा के भन्दाखेरि देशले अब नयाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर जनताले चाहेको अवस्था हो।
त्यसै गरी राष्ट्रवादी इन्जिनियर अर्यालज्यूलाई म
त्यो पार्टीले चाहेर हुँदैन, जनता उत्रिएको छ नि यहाँ।
सम्भव छ अब राजा फर्किने भनेर?
अनुरोध गर्न चाहन्छु।
एकदम एकदम 100% फर्किसकेका छन्।
त्यसै गरी मितेरी पार्टी नेपालका केन्द्रीय अध्यक्ष धनबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय जगतबाट हेर्नुहुन्छ भने राजा फर्किसके। अब यो नागरिकहरूले पनि एक किसिमले फर्काइसकेका छन्, यसलाई विधिवत रूपमा घोषणा गर्न मात्रै बाँकी छ है, यो फर्किसकेका छन्।
र यसै गरी म अगाडि बढ्ने क्रममा म आसन ग्रहणमै म जोडिरहेको छु। तपाईँहरूलाई थाहा छ
आज घोषणा सभा यो तपाईँले जनआन्दोलन भनेर नाम दिनुभएको छ,
देशभक्तका अध्यक्ष दिपेन्द्र रौनियार
जनविद्रोह,
जनविद्रोह भनेर नाम दिनुभएको छ,
र त्यसै गरी
हो,
यो आज घोषणा सभा मात्रै हो कि आज जनविद्रोह नै गरेर तपाईँहरूको
विकासबाट हुनुहुन्छ,
यो घोषणा सभा
तयारी?
वीरगञ्ज पर्साबाट हुनुहुन्छ, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु।
हो। अब तपाईँ हप्ता 10 दिनभित्रमा यो गणतन्त्रवादी नेताहरूले केही निर्णय गरेनन् भने यो आन्दोलन रोकिँदैन।
त्यसै गरी रविन्द्र विष्टज्यू हुनुहुन्छ राप्रपाका, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
यो आन्दोलनले अन्तिम चाहिँ के छ भन्दा आफ्नो निर्णय आफै लिन्छ।
त्यस्तै गरी
त्यो चाहिँ हो, एक हप्ताभित्रमा उहाँहरूले समस्या
तपाईँले एक हप्ताको अल्टिमेटम दिनुभएको छ नेताहरूलाई चाहिँ।
र क्षेत्रीय समाज नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
समाधान गरे, देशलाई चाहिँ के अग्रगमनमा लान सके भने हामीले देशलाई अग्रगमनमा लान खोजेको, हामीले प्रतिगमन होइन, देशलाई समाजवादीतिर लान खोजेको, हामीले त्यो सामन्तवादलाई तोड्न खोजेको, हामीले पुँजीवादलाई तोड्न खोजेको, हामीले सामन्तवादलाई तोडेर समाजवादी व्यवस्था, समाजवादी राजतन्त्रको स्थापनामा अगाडि बढायो।
र विभिन्न राष्ट्रवादी जम्मा 86 घटक रहेछ, राष्ट्रवादी शक्ति भनेर विभिन्न 86 घटक रहेछ। ती सम्पूर्ण 86 घटकका राष्ट्रवादी मित्रहरूलाई म एकबद्धताको लागि हार्दिक आभार विज्ञापन गर्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्ने क्रममा हाम्रा
धन्यवाद।
धन्यवाद।
अध्यक्ष।
तपाईँ पनि राजावादी भन्न मिल्छ सर?
हामी राष्ट्रवादी विकल्पवादीहरू हौँ। नागरिकका छोराहरू कोही निस्कन नसकेको बेलामा राजाले म राज्य बनाउँछु, देश जोगाउँछु, म विकल्प दिन्छु, राजनीतिको निकास दिन्छु भन्छ भने हामी त्यो घडीमा त्यो शर्तमा राजावादी पनि हौँ।
भनेपछि त्यो शर्तमा तपाईँ जहाँ पनि चाहिँ जनताको लागि राष्ट्रको लागि चाहिँ जस्तो आन्दोलन पनि समावेश हुन सक्नुहुन्छ।
हो हो, बिल्कुल सबै आन्दोलनमा हामी सरिक छौँ यो ठगबन्धनकारीहरूको विरुद्धमा। क्लियर छ?
राजाले त अहिलेसम्म त्यस्तो केही अभिव्यक्ति दिनुभएको छैन। तपाईँहरूले चाहिँ राजा ल्याउनुपर्छ भनेर तपाईँले भनेको छैन, आम नागरिकले भनिराख्नु भएको छ। त्यो दृष्टिले चाहिँ के हुन सक्छ जस्तो लाग्छ?
अब यहाँ यस्तो छ, सञ्चारकर्मी बन्धुहरूले बुझिदिनुपर्ने कुरा के हो भने यहाँ दुर्गा बन्धु मात्रै छैनन् हो, यहाँ धेरै किसिमका हामी जस्ता राष्ट्रवादी राष्ट्रप्रेमी अभियन्ताहरू पनि आउनु भएको छ। त्यही क्रममा हामी पनि आएका छौँ र मैले अघि नै भने नि, विकल्प खोजेको छ राजनीतिले, देश अक्रान्त बनाएको छ यो ठगबन्धनकारीहरूले। आज भाडाका मान्छेहरू ल्याएर काउन्टर दिनुलाई सरकारले गुन्डागर्दीको शैलीमा मान्छेहरू भ्रिकुटी मण्डपमा जम्मा गरेका छन् है। यसैबाट थाहा हुन्छ यो सरकार के हो, यो डाकाहरूको समूह हो, यो सरकार होइन, कानुनन यसलाई सरकार भन्न मिल्दैन। त्यसकारण अब हामी के भन्दैछौँ भने यो राष्ट्रिय जुन अहिले समस्या छ, यिनीहरूले दण्डहीनतामा राज्य चलाएका छन्, राज्य के चलाएको भन्ने आतङ्क मचाइराखेका छन्। त्यसका विरुद्धमा अहिले जो जसले जे जस्तो किसिमको कारबाही कार्यक्रमहरूको आयोजना गर्दछ त्यसमा हाम्रो सत्य र न्यायको खोजी अभियानको कार्यगत एकता हुन्छ।
एउटा कुरा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने राजा हौसिनु भएको छ, उहाँ चुनाव लडेर आउँदा भइगयो नि भन्ने तर्क दिनुहुन्छ उहाँहरूले चाहिँ। अहिले यो भनिराख्दाखेरि जनताहरू फेरि आइ पनि राख्नु भएको छ सडकमा, यसले के सन्देश दिन खोज्या, देशमा के हुन खोज्या हो भन्नुहोस् त?
देशमा देश जोगिनको लागि परिवर्तन हुन खोजेको हो, तपाईँहरू यति मात्रै बुझ्नु खोज्नुहोस्। यो इनेभिटेबल छ, अवश्यम्भावी छ, यो गर्नु जरुरी छ। यिनीहरूलाई यथाशक्य चाँडो अपदस्थ गराइनु जरुरी छ। अब यो अवस्थाबाट यिनीहरू जोगिने हो भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने अवस्था छ। यो तपाईँ यहाँ आउनुभयो नि, कसैले बोलाएर आउनु भएको होइन नि, हामीलाई कसैले बोलाएर आएका छैनौँ, हामी आफै आएका छौँ। यो लाखौँ मान्छे यहाँ देखिन्छ, लाखौँ त नहोला हजारौँ भन्नु अहिले मेरो विचारमा यो 2 लाखभन्दा बढी मान्छेहरू यहाँ हुनुपर्छ है।
हजारौँ मानिसहरूको उपस्थिति छ,
यो सबै यत्रो ठुलो एरिया भरिएको छ है, पछि थाहा होला हगि।
त्यो गणनापछि थाहा होला, जे होस् हजारौँ एक किसिमको हुन्छ, एक किसिमको उपस्थिति छ।
हजारौँलाई अलि मान्दैन, बढी नै छ यो सङ्ख्या है, अझै थपिँदैछ मान्छेलाई बाटो बाटोमा हामीलाई रोकियो, अघि नै आउनुपर्ने मान्छेहरू हामीहरू हो। स्थिति यस्तो छ। त्यसकारण यो सरकार नै सरकार होइन, गुन्डागर्दीहरूको सरकार हो, माफियाहरूको सरकार हो।
त्यसो भए राजतन्त्र आएपछि यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने तपाईँहरू ढुक्क हो के हो भन्नुहोस् त?
अन्तिम विकल्प राजा नै हो। अब।
राज संस्था नै हो
तपाईँहरू सबैले सोध्नुभयो भने म जवाफ नदिकन भएको छु है। तपाईँले सोध्नु भएको प्रश्नमा राजा आउने भयो भने वा कुनै पनि वैकल्पिक शक्ति आयो भने हामीले त्यसलाई साथ दिन्छौँ, किनभने राज्य जोगिनु जरुरी छ। यो राज्य अहिलेको घडीमा जोगाउन सकिएन भने हाम्रो राष्ट्र रहँदैन, हामी नेपालीहरू रहन सक्ने अवस्था छैन। जहाँसम्म अब अर्को विकल्प आइसके पछाडि वा त्यो वैकल्पिक शक्तिको रूपमा राजाको नै अभ्युदय भयो भने के समस्या समाधान हुन सक्छ?
भनेपछि तपाईँको कुरा एकैछिन
तपाईँको प्रश्न पर्खनुहोस् न, तपाईँ प्रश्न गर्दै फेरि प्रश्न गर्नुहुन्छ भने के जवाफ पाउनुहुन्छ तपाईँ?
होइन, त्यो प्रश्नमाथि नै प्रश्न आयो। तपाईँ पनि के भन्नुभयो भने राजा बाहेक वैकल्पिक शक्तिहरू अन्यहरू पनि हुन सक्छन् भन्नुहोस्, राजा मात्रै होइन कि हामी अरू पनि केही उत्पादन गर्न सक्छौँ भन्ने कुरा भयो भन्नु खोजेँ क्या।
होइन, कुनै पनि शक्ति भने जे पनि हुनसक्छ यो, होइन जनताले जे चाहन्छ त्यो ल्याउँछ नि, होइन र? जनताले भोलि होइन एबिसिडी हो, एबिसिडी आउनु पर्यो भन्ने हो कि थाहा छैन नि। तर अहिलेसम्म राजालाई ल्याउने भनेर सबै जनताहरू उत्साहित भएर आएको हामीले बुझेका छौँ र हामीले त्यसलाई कसरी लिएका छौँ भने राज्य जोगाउनका लागि कोही पनि, हामी त सत्य र न्यायको खोजी अभियान के चाहन्छ भने यो राक्षसी तरिकाले जसरी यिनीहरूले राज्य चलाएको छ, यिनीहरूको विरुद्धमा अर्को दानव आयो भने पनि यिनीहरूलाई परास्त गर्न, अपदस्थ गर्नका लागि हामी त्यसलाई समर्थन गर्दछौँ राज्य जोगाउने कस्टमा। त्यस अवस्थामा राजाले म राजा नै हुँ भनेर सबै जनताले राजालाई राजा मान्ने, अनि राजाले जनतालाई जोगाउन सक्छु, जनतालाई रामराज्य दिन सक्छु, राज्य देश जोगाउन सक्छु भनेर आउँछन् भने त्यो राजालाई नमान्न हुने कारण के छ? तपाईँले आज केपी ओली जस्तो निर्घृणी मान्छे, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो, बाबुराम जस्तो, अनि माधव कुमार र झलनाथ जस्तो राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई सरकारको प्रतिनिधिको रूपमा मानिराख्नु भएको छ भने भोलि राजा साँच्चै नै राजाको रूपमा जनप्रिय भएर आउँछन् र कल्याणकारी राज्यको उद्घोष गर्न सक्छन् भने उसलाई नमान्ने कारण के छ?
हस्, धन्यवाद।
यही नै हो हाम्रो।
हस्, धन्यवाद।